भत्काइदिउँ यो फालिदिउँ नि।
भत्काएको त
ए केटा टोली यहाँ त पाँचजना यसरी गर्दा यत्रो टोली छ। यो चकुन्जा खोला यो कपनको हो। यो आरम्भ चोकमा एउटा समस्या छ। यो कामलाई स्काइबेटर ल्याएर स्काइबेटरमा एउटा पाल बार्ने हुन्छ मिसिन, ठुल्ठुलो मिसिन ल्याएर यसलाई पाल बारेर फोर्नुपर्छ। यो फोर्यो भने यहाँको समस्याको समाधान हुन्छ। यही कुरो यहाँसँग छलफल भइरहेछ। अनि हामीले गर्ने काम हात मेनुअलले गर्ने काम गरिरहेको छौँ सर है।
यो सफा गर्ने कुरा सफा गर्ने कुराहरू यो तलसम्म गरिआएर नगरिआएसम्म माथि आएसम्म
अरू यो स्काइबेटर चाहिन्छ, इन्जिनियर साहब पनि चाहिन्छ, उहाँ पनि यसो आउनु भन्ने सुनेको छु। सबै यो हामी भन्दै जाउँ।
यो सामान भित्र सटरभित्र, सामान सटरभित्र शनिबारसम्म क्लियर गर्नु छैन, फेरि आएर ऊ हुन्छ नि।
ल आजको 3 दिनभित्र भन्नु सबलाई।
खोलेको ठाउँमा अहिले डुबान 90% न्यूनीकरण भएको छ।
भएको छैन।
जुन यो अहिले आएको बाढी छ, दुईवटा तिनवटा बाढी गयो, दुई तिनवटा बाढी नै हाम्रो सरस्वती नगर पुरै डुबान गराएर जाने बाढी हुन् पहिला।
ए
जब खोलिसकेपछि अहिले ती बाढी कहीँबाट नि माथि माथि टिलपिल हुन खोजेका छन्, तर भित्र पसेका छैनन् अहिलेसम्म।
हजुर, समस्या यहाँ हो।
यहाँ पुल हाल्नुपर्छ, तत्काल पुल हाल्नुपर्छ। यहाँ पुल हाल्यो भने समस्या समाधान हुन्छ होइन।
नमस्कार, म कृष्ण कटेल। हामी कपन खोलामा रहेका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका डिएसपी शिवलाल पौडेलको नेतृत्वमा महानगर प्रहरी बल पनि आएको छ र कतिपय वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र स्थानीयवासीहरू हुनुहुन्छ। हामी यो कपन खोलामा महानगरपालिकाले खुल्ला गरेको खोलाको डुबान समाधान त छ, तर पनि अझ दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भनेर महानगरपालिकाको टिमले अनुगमन गरिरहेको दृश्य देखाउँदैछौँ।
अलिअलि घटेर पारिदिनु पर्छ। टोली बक्स के गरेर खिच टोली त आउनु त। यो छ नि, यो हाम्रो टोली हातले यसो जान्छ, यसो हातले ए हल्लाउनु जान्छ हेर त। अलिक बल त गरेको काट्ने चिज काट्ने चिज त्यत्रो टोली हल्ला जाँदैन नि। चारजना त्यहाँ बस्छ, पाँचजना त्यहाँ, पाँचजना त्यहाँ, पाँचजना बस्छ, किन जाँदैन नि? पाँचजना त्यहाँ बस्छ, पाँचजना
परसम्म छ के सर? परसम्म छ क्या यो?
पाँचजना गर्दा के हुन्छ नि? त्यसो यो सबै यो के यो हान्नु मान्छे ल्याएर तपाईँहरू गर्नु हामी सबै हान्नु चाहिँ भइहाल्छ।
सबै काट्नुपर्छ कि यो
होइन, यो हाम्रो त ठिकै पछाडि नआएर पो त आएर तयारी थियो नि।
ठिक छ, ठिक छ। 3 दिनभित्र सबै खाली गर्नु,
तपाईँले सामान भनेको सटरभित्र राख्नु, बाहिर होइन, तपाईँको सटरभित्र हो, बाहिरतिर हो र
3 दिनभित्र सबै खाली गर्नु
डिएसपी साहब नमस्ते। हजुर, के पाइयो हजुर समग्र यो अहिले जुन तपाईँहरूले निरीक्षण गर्नु?
नमस्कार। यो अहिले हामीले यो चकुन्जा खोलाको दायाँ बायाँको खोला चाहिँ सरसफाइ तत्काल गर्नुपर्ने।
हजुर हजुर,
अनि यहाँ यो भएको छ नि, यो जुन यो चेम्बर, यसले चाहिँ नि पानी बोलो गरेको हुनाले यो फुटाल्नुपर्ने हाम्रो छलफल भइरहेछ।
हो अवस्था देखियो।
त्यही सम्बन्धी हाम्रो छलफल भयो।
जे होस्, महानगरले खुल्ला गरेको ठाउँमा खोलेकै ठाउँमा चाहिँ ओभरफ्लो भएको छैन भन्ने कुरा आएको छ होइन? तर जहाँ जहाँ ह्युम पाइप निकाल्न बाँकी भयो मिलन चोकमा अनि यो ठाउँ होइन, यसमा चाहिँ अलिक समस्या।
महानगरले खोलेको ठाउँमा खोलो जहाँ जहाँ खोल्यो कुनै पनि ठाउँमा डुबान छैन। जुन जुन ठाउँमा महानगरले खोलेको छैन नि त्यो ठाउँमा केही केही ठाउँमा चाहिँ नि हिम पाइपहरू भएको हुनाले त्यसले डिस्टर्ब गरायो।
ओहो, ह्युम पाइपहरू छ। ए, त्यो निकाल्ने विषयमा कुरा गर्नुहुन्छ यहाँ?
त्यो निकाल्ने बेला हामी पहल गर्छौँ, आजभोलि हामी निकाल्छौँ।
हजुर, यही रिपोर्टिङ गर्नुहुन्छ हजुर?
यहीँ रिपोर्टिङ म अफिसमा गर्छु।
यो सबै भत्काउनुपर्छ। शनिबारसम्म क्लियर गरिदिनुहोस् है, नभए फेरि सामान जाला है।
अनि यो सबै फोड्ने।
यो यसो न यसलाई के गर्नु पर्यो नि, त्यो स्काइबेटमा एउटा खन्ने पाउँछ होइन, त्यो डोजर ल्याउनु पर्यो, ठुलो ल्याउनु पऱ्यो, पल पार्ने डङ डङ पल पारेर यसलाई खन्नु पर्छ, नभए समस्या म देखिनँ।
त्यसलाई फोड्ने?
त्यसो व्यवस्था गर्नु पर्यो।
ए,
यो यसले उ गर्यो नि त।
यहाँको पसल डुब्छ तिन चारवटा यो।
त्यसमा यो यसलाई यो फाल्नुपर्छ।
एउटा पसलो पुरै आएन, यो
यहाँ मात्रै होइन, पल्लोपट्टि डुबान हुन्छ पुरै, उताबाट पुरा बाटै डुबान हुन्छ। सर्लक्क यो माथि नै आउँछ पानी अनि ओहो, दुईटा
यताको पनि यताको पनि। यहाँ चाहिँ यस्तो छ, बस गलबाट यताबाट आएको होइन।
होइन, यसले यो जमेर रोकियो कि रोकिएपछि पनि दायाँ गयो र ठ्याक्कै खोलाको लेभलमा काट्ने हो भनेदेखि
यो ब्रिफिङ गरिदिनु है त, यो कुराहरू यो
गहिरो गहिरो बनाइदिएपछि त्यो मिलिहाल्छ।
म तपाईँ खिच्नु, म यसरी भन्नु। डेल्टा वान वा सेरा टू सेरा टू।
मेरो वीरेन्द्र कुमार श्रेष्ठ, स्थानीयवासी।
यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, हिजोको अवस्थामा यहाँ खोला चाहिँ ढलको रूपमा बगाइएको थियो।
हजुर हजुर
त्यो कुराले यो ठाउँमा चाहिँ समस्या आएर खोला अहिले खोलिसकेको अवस्था छ र खोला आफ्नो बहावमा बगिरहेको छ र बग्दा पनि अझै पनि बर्खाको कारण काम गर्न सम्पन्न गर्न सकेको छैन।
हजुर, बाबमा हजुर हजुर।
त्यो कारणले चाहिँ ठाउँ ठाउँमा अब्सट्याकल भएको कारणले ठाउँ ठाउँमा क्षति पुर्याएको अवस्था देखिएको छ। र यसको लागि चाहिँ
जस्तो खोला खनिसकेपछि खोला खनेको ठाउँमा डुबेन, तर डुबेन भनेर चुपचाप बस्यो भने त फेरि डुब्ला होइन?
फेरि डुब्छ त्यो पक्कै, किन वालहरू कम्प्लिट भइसकेको छैन हाम्रो, त्यो कारणले ठाउँ ठाउँमा क्षति गरेको अवस्था छ।
त्यही भएर
र त्यसकै लागि आज वडा महानगरको टोली आउनुभएको थियो, उहाँहरूले निरीक्षण गरेर जानुभएको छ र तत्काल के के गर्न सकिन्छ भन्ने सम्भावना कुराहरू उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ र आशा छ त्यो चाँडै हुन्छ।
यहाँहरूको भनाइको पनि समग्र चाहिँ यो दायाँ बायाँ वाल छिटो लागोस् होइन, र एक हिसाबले खोलालाई अझ अलिकति केही गहिराउन पाए अथवा यहाँ भएका डेब्रिजहरू निकाल्न पाइयो भने कमसेकम आज डुबेन तर बर्खैभरि डुबेन भने त एउटा राम्रो सन्देश भयो नि त।
एकदम त्यो हामीले हिजो पनि प्रयास गरेका हौँ वालहरू लगाउन एकदम चाँडो बर्खाभन्दा अगाडि। अब कारणवश कति ठाउँमा विवाद हुने, कति ठाउँमा के हुने होइन, बजेटको समस्या, हरेक कुराले यो काम कम्प्लिट हुन सकेका थिएन।
हजुर।
र बर्खामा अहिले तत्काललाई प्राथमिक उपचार जस्तो जहाँ जहाँ क्षति हुने ठाउँ छ के के गर्न सकिन्छ त्यो कुराको अनुगमन गरेर जानुभएको छ आज भर्खरै। र आशा छ एक दुई दिनमै यो कुरा चाहिँ तत्काल समाधान हुन्छ। एकदमै यो प्रतिक्रिया पनि राम्रै आएको छ होइन।
हजुर।
त्यो कारणले अब मासतिर बुनपातिर जस्तो अझै पनि खोला छोपिएको छ धेरै खोलाहरू।
हजुर।
अब हिजोको दिनमा खुल्ला थियो सबैतिर, पानी सबै ठाउँमा एब्जर्ब हुने, पानीको बहाव कम हुने थियो, त्यो भएर समस्या थिएन। अब अहिले सबै कङ्क्रिटहरू बनिसकेका छन्, त्यो कारणले खोलालाई खोलाकै रूपमा बग्न दियो भने मात्रै समाधान हुने रहेछ भन्ने कुराको सन्देश पनि भएको छ, महसुस पनि भएको छ सबैलाई।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को सरस्वती नगर टोल सुधार समितिका अध्यक्षज्यू हुनुहुन्छ पेशल पहाडी। नमस्ते सर।
नमस्कार।
खोला खनेर ठिकै गरिएछ भन्ने लाग्छ कि अहिले टाउको दुखाइ भइरहेको छ?
यो मैले भन्ने भन्दा पनि सम्पूर्ण उपभोक्ताहरूले जुन घरै पछिको वार्षिक तपाईँको 3-4 लाख रुपियाँ क्षति बिहोर्नु पर्थ्यो डुबान भएर, अहिलेसम्म आजका दिनसम्म हामीले खोलो खोलिकन कसैकोमा पनि बाढी पसेको छैन, क्षति भएको छैन र सम्पूर्ण उपभोक्ताले नै यसमा स्वीकारिसकेका कुरालाई यो खोला खोल्नै पर्थ्यो, खुल्यो, अहिले राम्रो भएको छ।
हजुर।
अब केही कुराहरू चाहिँ नेपालको यही छ प्राविधिक त्रुटि भने नि यो कानुनी झमेलाहरू छन्।
हजुर।
केन्द्रीय सरकारको टेन्डर, यो सङ्घीय सरकारको टेन्डर हो। सङ्घीय सरकारको टेन्डर अन्तर्गत गएर काम गरेको ठाउँमा वडाले महानगरले काम गर्न पाएको छैन। वडा महानगरले काम गर्न पाउने हो भने हुन्थ्यो। बिचमा अब एक दुईवटा तिनवटा त मुद्दा हामीलाई अहिले पनि खेपिरहेका छौँ, त्यसमध्येको एउटाको फैसला आयो, त्यसमा हामीले जितेर आएका छौँ।
हजुर। हजुर।
र त्यसभन्दा पछाडि मैले हजुरलाई के कुरा राख्न चाहेँ भने म यही कुरालाई सिलसिलालाई बुझ्न जाँदा खास गरी यो चाहिँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको उपत्यका विकास प्राधिकरण भनेको हामीले पहिला चिन्दाखेरि डाक्टर भाइकाई तिवारी भनेर चिन्थ्यौँ। म उहाँको पालादेखि काम गर्दै आएको मान्छे र म भाइकाई तिवारीलाई खोज्दै गएँ।
हजुर।
उहाँलाई गएर मैले सोधेर ल्याएर हेर्दाखेरि 2064 सालमा अधिराज्यभरिका खोला खोल्सी राजकुलाहरू पुर्न छोप्न मास्न पाइने छैन भनेर क्याबिनेटबाट निर्णय भएको छ। त्यस अन्तर्गतको लिएर हामीले जुन यो खोल्यौँ अनि भाइकाई तिवारीलाई पनि मैले सोधेँ, तपाईँले नै एउटै व्यक्तिले एउटै संस्थाले दुईवटा काम गराउनु भयो, एउटा चाहिँ क्याबिनेटबाट खोला खोल्सी राजकुलाहरू छोप्न पुर्न पाइने छैन भनेर निर्णय गराउनु भयो क्याबिनेटबाट।
हो।
अहिले केन्द्रीय सङ्घीय सरकारले नै तपाईँको खोला खोल्सी छोप्ने भनेर अहिले कपनमा छोपिरहनु भएको छ।
ओहो।
बक्स कलभर्ट भनेको छोप्नु हो।
ओहो।
त्यो काम कसरी भयो त सर भन्दाखेरि उहाँले नाम भन्नुभयो, मैले चाहिँ भन्न चाहिनँ। अहिले के हाम्रा अग्रज नेताहरूको दबाबमा प्रेसरमा ती कामहरू चाहिँ भएको हो।
ओहो। व्यक्तिहरू ए ओहो। यसरी भनौँ न, अहिलेका बहालवाला भनिदिउँ अथवा चल्ता पूर्जा अथवा चर्चित भनौँ अथवा आशावादी नेताहरू।
बहालवाला केही नेताहरू, चर्चित नेताहरू हो, उहाँहरूबाट चाहिँ खोलो छोप्ने भन्ने कुरा भएर चाहिँ भएको भन्नुभयो उहाँले चाहिँ दिएको कुरामा।
हजुर। हजुर।
अनि मैले त्यो त हुँदैन नि त भन्दाखेरि अहिले हामीले जितेको मुद्दामा पनि माथिको जुन आरम्भ चोकदेखि तेन्जिङ चोकसम्मको बक्स कलभर्ट छ हाम्रोपट्टिको भागमा, त्यो पनि खोल्ने भन्ने हिसाबले चाहिँ फैसला आएको छ।
हजुर।
तर हामी अहिले चाहिँ पहिला यसलाई ब्युटिफिकेसन गरिसकौँ, यहाँको उपभोक्ताहरूलाई सहज होस्, त्यसभन्दा पछाडि अरू बढ्ने कुरा पछि बढ्ने भन्ने हाम्रो सल्लाह भइरहेछ।
ए भनेको त आरम्भ चोकदेखि तेन्जिङ चोकसम्म पनि अब जान सक्ने गरी बाटो खुल्यो, कानुनी बाटो खुल्यो।
खुल्यो, हामीलाई चाहिँ कानुनी बाटो चाहिँ खुल्यो। तर हाम्रो अहिले प्राविधिक चाहिँ जुन धोबी खोलाबाट सात तलेसम्म ढलान भइसकेको छ, सात तलेबाट ओखलढुङ्गा चोकसम्म हामी असारभरिमा सक्छौँ भनेको थियौँ, पानी परेर अहिले काम गर्न दिइरहेको छैन।
हजुर। हजुर।
यो सकिसकेपछि अनि खोलालाई सफा गर्ने र यसलाई ब्युटिफिकेसन गरेर ए ल यो गर्दा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ पहिला उपभोक्तामा हामीमाथि विश्वास बढ्नु पर्यो, अनि त्यसपछि हामी माथितिर पनि काम गर्ने सोचमा छौँ।
ओहो।
र हाम्रो सोहोर्ने भागहरू सफा गर्ने चाहिँ जुन तल खोलो गहिरो पार्ने भाग चाहिँ बाँकी नै छ काम।
हजुर।
त्यो काम बाँकी हुँदैखेरि पनि अहिले पसेको छैन भने यो सोहोर्ने हो भने पानी पस्दैन कहीँ पनि भन्ने कुरामा छ। अहिले भर्खरै पनि हाम्रो काठमाडौँ महानगरपालिकाको टिम हिजो म दिनभरि नै काठमाडौँ महानगरपालिका वडा कुदिरहेको छु र आज चाहिँ बिहानै 7 बजीदेखि आउनु भएको थियो र अब केही समयपछि मलाई 10 बजेलाई बोलाउनु भएको छ, म वडा जान्छु।
हजुर।
वडाबाट आएर अहिले भर्खर हाम्रो नरेन्द्र कुमार थापाले 6 नम्बर वडाको हुनुहुन्छ वडा सदस्य, उहाँ आउनुभएको थियो र त्यहाँको वडा अध्यक्ष भुवन लामा त हरेकचोटि फोन गरेर गाली गर्नुहुन्छ, आफै फिल्डमा आउनुहुन्छ, बिहान आउनुहुन्छ, बेलुका आउनुहुन्छ।
हजुर।
अहिले भर्खरै पनि उहाँले फोन गरेर लेटर हेरेर छाप लिएर आउनु, आजै सम्झौता गराएर तुरुन्तै आज काम गराउनुपर्छ भन्नुभएको छ। कति भ्याइन्छ त्यही अनुसारले गरौँला।
त्यहाँ पोल गाड्ने है। पोल गाडिसकेपछि बर्खाको टाइममा जस्ता राख्ने, जस्ता राखेपछि पानीको फल उठ्दै जान्छ नि त।
हो, त्यो त अहिले छ
केलाई सेरवाल लाउनु पऱ्यो। सेरवाल तत्काल लाउन असम्भव छ भने तत्काल जस्ता ठाडो भयो भने पोल गाडेर पानीको बहावलाई कन्ट्रोल गर्न सक्छ।
त्यही नै हो। अहिले त वाल त लाउनु सक्ने स्थिति छैन नि
त्यही मैले देखेको
अहिले बर्खा त त्यही हो।
अहिले।
यो गर्ने हो।
त्यो हाम्रो विपदमा त्यहाँ छैन, के अरे को छन् अहिले विपदको
विपद शाखाको हाम्रो विजय प्रमुखसँग कुरा गरौँला, हामीले सहजीकरण गरौँला के हुन्छ होइन।
ल
न गङ्गाधरसँग सहकार्य गरौँला, विपदमा के छ होइन, त्यहाँबाट वडामा विपदको बजेट छैन।
त्यो विपदकोबाट गर्ने विपद त हुन्छ। हामी यहाँ छैन, यसपालि चाहिँ राखेको छ। अब यो थाहा भयो नि त, यसपालि चाहिँ राखेको छ।
ए अँ
अब खै पास हुने के हो है प्लान।
फाल्नुपर्छ डोजर ल्याएर।
त्यसमा चाहिँ यो बेली ब्रिज छ नि, तत्कालै बेली ब्रिज हाल्यो भने यो झिकेर बेली ब्रिज हाल्यो भने अनि यो हाम्रो आर्मीसँग बेली ब्रिज पनि हुन्छ होइन। मेरो बिचरा 45देखि 50 लाख पर्छ होला।
रिजर्भ 3 यता आउनु।